नमस्ते, आज चाहिँ हामी कन्ट्रोलर र रापको बारेमा चाहिँ हामी गर्न गइरहेछौँ। नर्मली हाम्रो ड्यासबोर्ड यसरी बनिसकेको छ अनि यसको फ्रन्ट एन्ड पनि बनिसकेको छ। हाम्रो फ्रन्ट एन्ड अलरेडी हामी पहिला नै गरिसकेका छौँ, तर अब मलाई ड्यासबोर्ड मेन्टेन गर्नुपर्छ। अस्ति हामीले फ्रन्ट एन्ड गरेको जस्तै हामीले चाहिँ ड्यासबोर्ड हामीले गऱ्यौँ। त्यसैलाई नै अब कसरी चाहिँ यहाँनिर मलाई रिक्वायरमेन्टहरू के के छ त, जसलाई एउटा समथिङ लाइक अब तपाईँको यो अनुसारले चाहियो, होम चाहियो, एबाउट चाहियो, टिम, सर्भिसेस, यिनीहरू सबै चाहियो। त्यो अनुसारको ड्यासबोर्ड मेन्टेन गर्नु पऱ्यो पहिला सुरुमा हामीले। अब ड्यासबोर्ड मेन्टेन गर्नको लागि पहिला सुरुमा यहाँनिर यो युजर नेम भइहाल्यो, यो एडमिन, यो मेन ड्यासबोर्ड लगइन ड्यासबोर्डको भइहाल्यो होइन। अब यसको यहाँनिर पब्लिक रिसोर्सेसभित्र जाउँ, भ्यूभित्र, ब्याकभित्र, कमनभित्र, साइड बारमा जानु पऱ्यो हामी। साइड बारमा हामी यहाँनिर के के चाहिन्छ, जस्ट लाइक समथिङ लाइक मलाई यो ड्यासबोर्ड भनेर चाहिँ नचाहिने भयो मलाई, यो ड्यासबोर्डको कन्टेन्ट नचाहिने भयो मलाई भनेपछि चाहिने जति चाहिँ हामी राखौँ। यसरी चाहिने चाहिने चाहिँ हामी राख्छौँ, नचाहिने चाहिँ हामी निकाल्छौँ यसरी। यो भइहाल्यो। त्यसै गरी विजेट्स, यिनीहरू समथिङ ग्रुपिजम, यसरी ग्रुप या यसरी ग्रुपको चाहिँ भइपुग्छ मलाई। कुनै एउटा टेबलको मेलबक्स सबैमा सर्कल सर्कलहरू रहेछ। ओके, कुनै एउटा लिउँ, जस्तै लेआउट अप्सन चाहिँ लिउँ, layout options, okay layout option चाहिँ लिउँ, यो लेआउट अप्सन्स, अरू सबै चाहिँ हटाइदिउँ। लेआउट अप्सन्स, विजेट्स पनि हटाइसकेको छ त हामीले। यहाँ लेआउट अप्सन छ हाम्रो, यो चाहिँ हाम्रो अहिलेलाई यो पार्ट हो, साइड बार मेनु भनौँ, end of side bar menu. Okay, अरू पार्ट चाहिँ खासै चाहिँदैन भनेपछि ओके, हामीले अब नचाहिने सबै चाहिँ मैले हटाइसकेको छु यसमा। ओके, यति मात्र चाहिँ छ, अब यो पार्ट मात्र छ यसमा। यसमा पनि अब के के पार्टहरू छ, चाहिने चाहिने कन्टेन्टहरू राख्छौँ हामी। समथिङ लाइक यसभित्र पनि अब हामीले this is UL मैले हटाएँ। यो पार्टलाई पनि जस्ट मैले चाहिने चाहिने पार्ट मात्र राख्ने हो यसमा, त्यही भएर चाहिँ अहिलेलाई मैले म्यानेज गर्नको लागि यसलाई चाहिँ म कमेन्ट गरेरै राख्छु यसलाई। ओके, अब फेरि यसलाई म यसरी कपी गरेर यहाँनिर तल पेस्ट गर्छु। अब लेआउट अप्सन्स यहाँ त्यो एउटा त हामीले कमेन्ट गरिसकेको छ, माथिको डिस्प्ले भएको छैन। यसमा मलाई यो नम्बर चाहिँदैन। ओके, अब यसमा सबभन्दा सुरुमा मलाई होमको लागि चाहिएन, होमको लागि स्लाइडर चाहियो। पहिला सुरुमा स्लाइडर चाहिने भएकोले यहाँ गएर स्लाइडर, ओके, यहाँ गएर एड स्लाइडर, यहाँ भ्यू स्लाइडर गरौँ पहिला सुरुमा, भ्यू, यसमा चाहिँ एड स्लाइडर, स्लाइडरको भ्यू स्लाइडर एड स्लाइडर, यो यसमा पनि यसमा आइकन सर्कल भनेको छ, यसमा प्लस भ्यू भने चाहिँ EYE या भ्यूको आयो, यसमा एड प्लस या यसरी प्लस छैन होला, यसमा एड गर्नु छैन, के छ त FAFA plus हुनुपर्छ। या यो त भनेको हाम्रो यो लाइब्रेरीबाट हामीले कल गरेकै भइहाल्यो, खासै के होइन यो त, यो डिजाइन पार्टमै पर्छ यिनीहरू। त्यसै गरी यो फ्रन्ट एन्ड अनुसारको जस्तै मैले स्लाइडर होममा स्लाइडर छ, स्लाइडरको गऱ्यो। अब एबाउटको लागि के के चाहिने हो त्यो सबै हरेकको साइड बार बनाउनु पर्यो पहिला सुरु। ओके, अब हाम्रो साइड बार सबै रेडी भयो। मैले सबै यो जस्तै फोन्ट ओएसएम युज गरेर मलाई चाहिने रिक्वायरमेन्टहरू के के छ सबै युज गरिसकेको छ। र डिजाइनिङ पार्ट हो, मैले मेनली चाहिँ यो home, about, team, service, client यिनीहरू सबैलाई चाहिँ हुने गरी चाहिँ बनाएँ, ड्यासबोर्ड रेडी गरेँ। अब यहाँनिर चाहिँ अब मैले चाहिँ अब पहिला सुरुमा एडमिनको लागि एउटा कन्ट्रोलर बनाउनु पऱ्यो। मैले यहाँनिर साइड बारमा मैले सबै रेडी गरिसकेको छु यहाँनिर। ओके, जस्ट डिजाइन पार्ट भएकोले मैले यसलाई एकदम स्किप गरी गरी चाहिँ मैले डिजाइनहरू गरेँ, यो गर्न सकिन्छ। ओके, अब यहाँनिर यो पार्टहरू भइहाल्यो, यहाँनिर छ। ओके, यिनीहरू सबै छ, स्लाइडरको भयो। या यसलाई म अझ डिटेलमा चाहिँ गइराख्दिनँ, यसमा स्लाइडर एबाउट यिनीहरू छ। अब मेनली एक दुईवटालाई चाहिँ म गरेर हेर्छु यहाँ गएर। अब यहाँनिर चाहिँ हाम्रो मेन प्रोजेक्टमा चाहिँ राइट क्लिक गरेर गिट ब्यास here गर्नु पर्यो। अब मलाई सबभन्दा सुरुमा त मलाई एउटा कन्ट्रोलर चाहियो। कन्ट्रोलरको लागि हाम्रो आर्टिसन कमान्ड हाम्रो युज गर्नु पर्यो। Okay, PHP artisan make controller, कन्ट्रोलरको नाम चाहिँ म एडमिन कन्ट्रोलर भनेर भन्छु, अनि प्रेस इन्टर। यसले गर्दाखेरि जसलाई अहिले हामीसँग यहाँनिर कन्ट्रोलर चाहिँ कहाँ बन्छ नि, एपभित्र एचटिटिपी भित्र कन्ट्रोलर्सभित्र बन्छ। यहाँनिर कन्ट्रोलर मात्र छ, तर हामीलाई चाहिने हामीले आफ्नो म्यानुअल कन्ट्रोलर हाम्रो जस्तै यो डिफ्रेन्ट कन्ट्रोलर चाहिँ हामी आफै बनाउँदैछौँ। ओके, या एडमिन कन्ट्रोलर भन्ने चाहिँ बनिसकेको छ, तर विदाउट एनी क्लास चाहिँ बनिसकेको छ, फङ्सन छैन। तर हामीलाई फङ्सन पनि रेडिमेड हाम्रो फङ्सन चाहियो भने चाहिँ हामी फङ्सन पनि यसलाई यदि डिलिट गरौँ। अब जस्ट एडमिन कन्ट्रोलर मात्र युज गरिरहेको छ भने चाहिँ अफ गरौँ या यतिकै। अब मलाई जसलाई रेडिमेड फङ्सनहरू चाहिन्छ भने चाहिँ -r गरेर इन्टर गरिसकेपछि यहाँनिर उसले कन्ट्रोलर नै बनाउने हो, तर रेडिमेड यहाँ index, create, store, data store गर्नको लागि सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ आइसकेको हुन्छ एडमिन कन्ट्रोलरमा पनि। चाहिने चाहिने राख्न सकिन्छ होइन, नचाहिने जति चाहिँ हामीले हटाउने हो। तर यो फङ्सनले चाहिँ जस्तो लागेको यहाँनिर अब क्रिएट भनेपछि क्रिएटै गर्ने होइन, जस्तो एउटा रेडिमेड फङ्सन हो, हामीलाई सहिलोको लागि फङ्सन बनाइराख्नु परेन, नचाहिने हटाउने। जस्ट क्रिएट सम्बन्धी हामीले कोडहरू यहाँ गर्न पायो, स्टोर गर्नको लागि डाटा स्टोर गर्नको लागि यहाँनिर गर्न मिल्थ्यो होइन। स्टोर भन्नेमा स्टोर गरिहाल्ने कि प्रिडिफाइन्ड फङ्सन चाहिँ होइन यो। यहाँनिर चाहिँ हामीले चाहिँ यसरी गर्न सक्यो कि यहाँनिर चाहिने नेम स्पेसहरू यहाँनिर त चाहिँ उसले चाहिँ चाहिने कुराहरू चाहिँ युज पनि भइसकेको छ यहाँनिर। ओके, अब यहाँनिर अब मलाई के के छ अब चाहिने कुराहरू चाहिँ नचाहिने त अब तपाईँले एडिट पनि गर्न सकिन्छ यहाँनिर। ओके, यो फङ्सन कन्ट्रोलरलाई एडिट गर्न सकिन्छ। अब मेन चाहिँ अब मैले चाहिँ के गर्न खोजेको यहाँ भने चाहिँ यहाँनिर अब स्लाइडरमा भ्यू स्लाइडर भने चाहिँ भ्यू स्लाइडरको पेज खोल्नु पऱ्यो। यहाँनिर not found भनेको छ। अब यसको लागि पहिला सुरुमा के गर्नु पऱ्यो त भने चाहिँ अब स्लाइडर यो त मेन एडमिन कन्ट्रोलर हो। एडमिन कन्ट्रोलर कसरी बनाउने भने चाहिँ अहिलेलाई एडमिन कन्ट्रोलमा खासै हामी काम गर्दैनौँ। अब यहाँनिर चाहिने चाहिने पार्टहरू त हामी गर्न सकिन्छ। अब ओके, यसरी नै हामी कन्ट्रोलर बनाउँदै गर्ने हो। अब यहाँ गएर अब मेन अब हाम्रो चाहिँ यहाँनिर स्लाइडरको लागि भ्यू स्लाइडर भने चाहिँ चाहियो मलाई भनेपछि यहाँनिर रिसोर्सेसको भ्यूभित्र समथिङ सरी रिसोर्सेसको भ्यूभित्र यहाँनिर ब्याकभित्र चाहिँ यहाँनिर म एउटा स्लाइडर भन्ने एउटा फोल्डर बनाउँछु। स्लाइडर चाहियो, स्लाइडरको लागि स्लाइडर भन्ने चाहिँ फोल्डर बनाउँछु। ओके, स्लाइडर यहाँ गएर मेनली म एउटा फाइल बनाउँछु। एउटा चाहिँ म यहाँनिर फर्म डट ब्लेड डट यसमा चाहिँ एड पनि गर्न मिल्यो, एडिट पनि गर्न मिल्यो यो फर्मबाट। अनि अर्को चाहिँ म यसमै स्लाइडरमै म चाहिँ अर्को के एउटा फाइल अर्को फेरि बनाउँछु भने चाहिँ यसमा चाहिँ भ्यूको, okay something like okay slider dot blade dot PHP नै बनाएँ या। ओके, यसरी नै हामीले गऱ्यौँ। अब यो सेम लाइक एडमिनमा जस्तै यो एक्सचेन्ज गर्नु पर्यो अहिले सिम्पली। ओके, अहिले के नगरौँ। अब यहाँनिर चाहिँ स्लाइडरलाई चाहिँ मैले यहाँनिर पेजेस बनाइसकेको छु। पेजेस बनाइसकेपछि मैले यहाँ के गर्नु पर्यो त भने चाहिँ पहिला सुरुमा राउट्समा जानु पर्यो। राउट्समा गएर कहाँनिर जाने, हिट गर्ने भनेर चाहिँ गर्नु पर्यो। अब यहाँनिर म यो एडमिन पार्ट भइहाल्यो, कमेन्ट गरेर एडमिन प्यानलको लागि भइहाल्यो। ओके, मेन एडमिन प्यानलको लागि अब यहाँ गएर स्लाइडरको लागि म यहाँ गर्छु सेम लाइक यसरी नै म यहाँ यो एकदम बेसिक राउटिङ पनि बेसिक राउटिङ हो, हामीले मिडलवेयर केही पनि युज गरेको छैनौँ, बेसिकदेखि नै हामी गर्छौँ। यहाँ गएर पहिला सुरुमा म यहाँ के गर्छु भने चाहिँ ओके स्लाइडर पहिला भ्यू गराउँछु। भ्यू गराउनलाई मैले के हुन्छ रिटर्न डट भ्यू डट यहाँनिर यसरी चाहिँ गराएको हुन्छ। ओके, यहाँनिर सिधै उसले फङ्सन कल गरेछ, हामी फङ्सन कल गरेनौँ। यहाँबाट गएर सिधै हामी के गर्छौँ भने चाहिँ यहाँ उसले फङ्सन कल गरेछ, यो माथिल्लो पार्टको भइहाल्यो। यहाँनिर फङ्सन कल गरेछ। यहाँ चाहिँ यसलाई चाहिँ म यो पार्ट चाहिँ युज गर्दिनँ यसलाई। ओके, यसलाई यो फङ्सन युज गर्दिनँ। या यो सक्यो। यो सकिसकेपछि अब हाम्रो कहाँ जाने त भने चाहिँ स्लाइडर कन्ट्रोलरको कहाँनिर जाने त एट the rate slider कन्ट्रोलरको चाहिँ म इन्डेक्समा जान्छु। ओके, स्लाइडर कन्ट्रोलरको इन्डेक्समा जाने भनेर चाहिँ मैले यहाँनिर डिफाइन गरेँ यहाँनिर। ओके, स्लाइडर कन्ट्रोलको इन्डेक्समा जान्छु, यहाँ यसरी डिफाइन गरेँ। अब यहाँ गएर मैले नेम युज गरौँ यहाँनिर, यसले चाहिँ यसलाई फोकस गराउने भयो। ओके, यो गरिसकेपछि यहाँनिर यो भइसकेको छ। अब यहाँनिर चाहिँ मैले यसरी गरिसकेपछि अब यहाँनिर उसले कहाँ पठाउने त भने चाहिँ स्लाइडर राउट उसले राउटिङ गर्नु पर्यो। यहाँनिर हाम्रो स्लाइडरमा चाहिँ यहाँनिर आउँछ कि आउँदैन भन्ने कुरा एउटा टेस्ट पनि गरौँ हामी। यहाँ गएर स्लाइडरमा गएर पहिला सुरुमा यहाँ कहाँ छ भ्यू स्लाइडर, भ्यू स्लाइडरमा यहाँ एक लिङ्क यो गरेको छ, यसमा हामीले ओके युआरएल ओके यहाँ गएर हामीले चाहिँ कहाँनिर चाहिँ हामीले हिट गर्ने त जसलाई स्लाइडर भनेर गरेका छौँ, स्लाइडर कल गरेका छौँ। स्लाइडरलाई हिट गराइसकेपछि उसले यहाँनिर जाने हो। अब यसले काम गरिरहेछ कि छैन त भने चाहिँ अब तपाईँले चाहिँ स्लाइडर कन्ट्रोलरको इन्डेक्समा गएको छ कि छैन, स्लाइडर कन्ट्रोलर छैन हामीसँग। यहाँ गएर PHP artisan make controller यहाँनिर स्लाइडर कन्ट्रोलर भनेर बनाउँ। या okay, sorry enter enter slider controller. या यहाँनिर हाम्रो कहाँनिर प्रब्लम छ, at the rate slider controller at the rate index, यहाँ गएर यहाँनिर प्रब्लम छ उसको। या ओके, हामीले जस्ट एररहरू चाहिँ हामीले यसरी आउने रहेछ भने देख्यौँ। अब यहाँ गएर हामीले अब स्लाइडर कन्ट्रोलर ओके यहाँनिर इन्डेक्समा जान्छ, यहाँ गएर उसले चाहिँ तपाईँले डिडी यसले एकचोटि डाई गर्छ, डाई पनि गर्छ यसले। ओके, टेस्ट स्लाइडर यहाँ आउँछ कि आउँदैन हेरौँ उसले, सरी यहाँ गएर तपाईँले चाहिँ टेस्ट स्लाइडर भनेर चाहिँ दिँदैन हेरौँ। यहाँ भ्यू गर्यो, भ्यू स्लाइडर ओके गइरहेछ हाम्रो, त्यहाँ गइरहेछ भनेपछि काम गरिरहेछ हाम्रो। यसले स्लाइडरबाट चाहिँ उसले कहाँ पठायो त, स्लाइडरबाट उसले युआरएलको उसले यो यहाँनिर पठायो। उसले चाहिँ कहाँ भनेको छ त, यहाँनिर कल गरेको छ, यो राउटलाई कल गरेको छ। अनि यहाँ पछि उसले चाहिँ स्लाइडर भनेर कल गरेको छ यहाँ। ओके, यहाँनिर स्लाइडर भनेर हामीले कल गरेका छौँ। त्यो पछि आएर उसले यहाँ गएर web.php मा यहाँनिर स्लाइडर डट कन्ट्रोलरको इन्डेक्समा पठाएको छ, स्लाइडर डट कन्ट्रोलको इन्डेक्समा। यहाँ गएर अब मैले सिधै यहाँनिर उसले यसरी रिटर्न भ्यू गरे अनुसार हामीले यहाँनिर रिटर्न भ्यू कहाँ छ त, स्लाइडर कन्ट्रोलरमा रिटर्न भ्यू हाम्रो ब्याकको स्लाइडरमा डट स्लाइडरको कुन चाहिँ छ स्लाइडरको स्लाइडर, यसको यो फाइल नेम चेन्ज गर्नु पर्ला, यसलाई स्लाइडर भन्दा नि भ्यू गरौँ। ओके ओके, भ्यू गरेपछि यहाँ गएर मैले इजिली यहाँ स्लाइडर कन्ट्रोलरमा यहाँ गएर भ्यू गर्न मिल्यो, किनभने स्लाइडर स्लाइडर भएपछि कन्फ्युजन होला भनेर यो फोल्डर नेम भइहाल्यो, यो भ्यू भनेर फाइल नेम भइहाल्यो। ओके, अब यसले चाहिँ स्लाइडर यसले त्यहाँ त्यो फाइलमा पठाएको छ कि छैन, ओके पठाएको छ कि छैन अब कसरी थाहा त, यहाँ गएर यो स्लाइडर भ्यू.php कहाँ छ यहाँनिर। ओके, जे भए टाइप गरौँ के आउँछ। ओके, आएको छ, यो पेजमा आइसकेको छ। भनेपछि सेम लाइक यसरी नै मैले यहाँनिर यो अब मेनु बार साइड बारहरू नआएको कारण चाहिँ यहाँनिर मैले सरी यहाँ गएर भ्यूमा यो सबै हटाएर यो गरिसकेपछि त्यो मेनु बारहरू त आइहाल्यो, यसले गर्दा यो साइड बारहरू आइहाल्यो यसले। ओके, यो सकिन्छ। यो तलसम्म नआएको छ, तलसम्म कन्टेन्ट नभएर नआएको, यो भ्यू स्लाइडर गरिसकेपछि यो आयो। अब यहाँ गएर कन्ट्रोलर र राउटिङको कामहरू सिम्पली यसरी चाहिँ गर्न सकियो। अब तलको कन्टेन्ट चाहिँ अब जस्तो लागेको यहाँनिर सेक्सन हो, सेक्सन त तपाईँले राख्नु पर्यो एट the rate यहाँ गएर यसमा पनि चाहिन्छ पछिलाई। ओके, सेम त्यही नै हो, at the rate section content yeah content यहाँ चाहिन्छ। अब पेजेसहरू के के चाहिने हो हामी राख्न सकिन्छ, at the rate an section. Okay, यहाँ गएर सेक्सन चाहिँ यहाँ राख्ने हो। ओके, यहाँनिर सेम त्यस्तै लागेको यहाँनिर इन्टर। ओके, यहाँ भने कन्टेन्ट रहने भयो। अब यो भ्यूको लागि, अब भ्यूको लागि मलाई नर्मली टेबल चाहियो। टेबलिङको लागि मेरो कुन चाहिँ छ त भने चाहिँ यहाँ गएर एउटा डिजाइन हाम्रो हेरिहालौँ। यो अफिसियलभित्र सोर्सभित्र यहाँ गएर मैले एउटा काइट नेपालको समथिङ यहाँनिर मैले हाम्रो डिजाइन। ओके ओके, हामीले यहाँनिर त्यही हो, यहाँनिर स्लाइडर भ्यूमा चाहिँ टेबल चाहियो मलाई। टेबलिङ चाहिँ यहाँ मैले यस्तो खालको टेबलिङहरू यिनीहरू युज गर्न सकियो, कुनै पनि टेबलहरू यहाँ गएर युज गर्न सकियो। यहाँनिर अरू अरू टेबलहरू पनि होला, टेबलहरू युज गर्न सकिन्छ। टेबलहरू ओके, डाटा टेबल, यो डाटा टेबल यो चाहिँ राम्रो छ। ओके, यो टेबल चाहिँ युज गर्न सकिन्छ हामीले, या यो टेबल युज गर्न सकिन्छ। ओके, आज हामीले चाहिँ जस्ट नर्मली बेसिक एउटा कन्ट्रोलर र राउटिङको बारेमा चाहिँ हामी गऱ्यौँ। कन्ट्रोलर, स्लाइडर कन्ट्रोलर कसरी बनाउने अनि राउटिङमा चाहिँ कसरी म्यानेज गर्ने, यो गरे सिम्पल एकदम बेसिक गरे हो। यो लेभलको चाहिँ एकदम बेसिक हामी प्रोजेक्टहरू बेसिक एउटा वेबसाइटहरू हामी यसरी बनाउन सकिन्छ। ओके, एडभान्समा त हामी मिडल वेजहरू यताउता सबै एकदम एडभान्स फर्ममा पनि गर्न सकिन्छ, तर अहिले बेसिकदेखि नै स्टार्ट गरौँ। ओके, आजलाई यति नै। नेक्स्ट भिडियोमा हामी जस्ट लाइक यो टेबल, अब यो टेबलहरू युज गर्छौँ अनि डाटा टेबल युज गर्छौँ, त्यसमा चाहिँ कसरी डाटा इन्ट्री गर्ने फर्महरू पनि हामी गर्छौँ। ओके, फर्महरू पनि हामीले जस्तै यो डिजाइनबाटै हामी यहाँनिर फर्महरू छ, यसलाई चाहिँ जस्ट डिजाइन चाहिँ एकदम राम्रो चाहिन्छ हामीलाई। यहाँनिर फर्म्स, ओके, फर्म्सहरू यहाँनिर जेनरल फर्म इलिमेन्ट्सहरू यस्तो फर्महरू के के छ सबै हामीले युज गर्न सक्छौँ। यसलाई बुटस्ट्र्यापको नलेज चाहियो यसको लागि। Okay, thank you.